अन्तः शक्ति, अल्लादिनी शक्ति जागृत भइहालेर अनेक लक्षणहरू प्रकट भइहाले तापनि शक्तिपात कालमा, दीक्षा कालमा श्री गुरुदेवले आफ्नो तर्फबाट अनुग्रह कृपा गरिदिएर अन्तः सुसुप्त नागको जागृति गरेर उत्थित गराइदिँदा अनेक लक्षण प्रकट हुन्छ। ती अनेक लक्षण प्रकट हुँदा हुँदै पनि साधकहरू साधनाबाट विमुख हुन थाल्छन्, किनभने उसका जन्म जन्मान्तरका तमाम शुभाशुभ कर्महरू र उसका भोजन सङ्गत विचार यी सबै विघ्न रूपले बुद्धिमा आएर घेर्छ र बुद्धिलाई भड्काउँछ। आलस्य शरीरमा पैदा हुन्छ, आलस्य प्रमाद, बुद्धिमा भ्रम, मतिभ्रम स्थिति उत्पन्न हुन्छ। हे कति गर्ने, यो गरेर के हुन्छ र जस्ता भावहरू आउँछन्। बल गरेर गरिहाले निन्द्रा आउन थाल्छ, आलस्य लाग्छ, दिक्क लाग्छ, वाक्क लाग्छ। फेरि पनि बल गरेर गरिहाल्यो भने नाना प्रकारको संसारिक जन्जालबाट बेफुर्सदिलो हुन्छ। फेरि पनि बल गरेर गरिहाल्यो भने अब विघ्नले अन्तिम प्रहार गर्छ, गुरुमा नै नाना प्रकारको दोष उत्पन्न गर्छ र गुरुदेवलाई हेर्नै मन नलाग्ने, गुरुदेवलाई सुन्नै मन नलाग्ने, गुरुदेवको नाम सुन्दै अब मेरो सामने नाम नलि, सबै बुझेका छौँ भन्ने यस्तो किसिमको भयङ्कर ठुलो विघ्न उत्पन्न हुन्छ। बस तपाईका जन्म जन्मान्तरका जति पनि पाप पुण्य छन्, तपाईको कर्म अकर्मको जति पनि सञ्चित प्रारब्धहरू छन्, तपाईको भोजन सङ्गत तमगुण रजोगुणको जति पनि प्रभाव छ, यो मायामय प्रभाव जो छ त्यो उस मूल गुरु तत्त्वबाट छुटाउनुको लागि, गुरुदेवबाट छुटाउनुको लागि हो। किनकि अध्यात्मका आधार, आध्यात्मिक उत्थान, जीवनको उत्थानको आधार नै गुरुदेव हुन्। नागपञ्चमीको जतिसुकै दुध दही सुन चाँदी खन्याएर जति पूजा गरेन कुण्डलिनी जागृत हुनेवाला छैन। फेरि पनि बाह्य पूजाको तान्त्रिक पद्धति छ ठुलो। स्वयम्भूलिङ्ग बनाएर त्यसलाई चाहिँ स्वर्णको नाग बनाएर टक्क अनि माथि उठाएर राखेर अनि कुण्डलिनी सहस्रनामको पाठ, कुण्डलिनी कवचको पाठ अनि कुण्डलिनीको आवरण पूजा पनि हुन्छ। यो तन्त्र विधिबाट कुण्डलिनी न्यास हुन्छन्, अन्तर्न्यास, बहिर्न्यास, षोडश न्यास, मातृक न्यास, पदन्यास, मन्त्रन्यास, ऋषि न्यास। यसरी यी अङ्ग अङ्गको न्यासपूर्वक कुण्डलिनी सहस्रनाम, कुण्डलिनी कवच, कुण्डलिनी स्तोत्र, कुण्डलिनीका मन्त्र, कुण्डलिनी माला मन्त्र, कुण्डलिनी हृदय, इन सबको पाठ तन्त्र विधिबाट गर्ने, षट्कोण, अष्टकोण, त्रिकोणको आसन बनाउने, चारैतिर दीपक बाल्ने, बीचमा बस्ने, तन्त्र विधिबाट कुण्डलिनी जगाउने एक छुट्टै पद्धति हुन्छ। नागपञ्चमीको दिन दीक्षा, कुण्डलिनी दीक्षा लिने पनि चलन छ, तर अहिले यो छैन, हरायो, सक्यो, कोही जान्दैन, बस्दै हो, ट्यासटुस घरतिर टाँसी टोपलो गरी टोपलो। भन्न खोजेको कुरा, आध्यात्मिक उत्थान बिना गुरु कृपाको सम्भव छैन, बिना सन्त कृपाको सम्भव छैन। सन्त गुरुको अनुग्रह कृपा जुन जीवमाथि हुन्छ, जसले उनको सङ्गत गर्छ, त्यही आध्यात्मिक जागरणको यात्रामा अग्रसर हुन्छ। जब उनै सन्त महापुरुषमा दोष देखेपछि, जब उनै गुरुजनमा दोष देखिसकेपछि उसको आध्यात्मिक यात्रा त बन्द भयो, फेरि यो संसारतिर नै जाने भयो। अनि गुरुमै कमी, अब गुरु सब प्रकारले काम नलाग्ने स्थिति आउँछ। यो पूर्व चर्चा यसै कारणले गरिन्छ कि आएका मनलाई सुधार और मनमा आए यो यसरी विघ्न आउँछ, त विघ्न आएको होस् भनेर आफ्नो आत्मबललाई दृढ बनाएर साधनामा जुट भन्नको लागि यो प्रसङ्ग उठाइएको हो। त्यस बखतमा भगवानसँग प्रार्थना गर, प्रभु हजुरको भजनमा मेरो चित्त लागेन, तपाईको मायाले मेरो मन मोहित पार्यो, मलाई मेरो गुरुदेवको चरणमा निष्ठा जगाइदेऊ। श्री सूरदासजी महाराज आँखाभरि आँसु पारेर प्रार्थना गर्दै भन्नुहुन्छ, हरि तेरो भजन कियो न जाई, हरि तेरो भजन कियो न जाई। कहा कहूँ तेरी प्रबल माया, देती मन भरमाई, हरि तेरो भजन कियो न जाई, हरि तेरो भजन कियो न जाई। कहा कहूँ तेरी प्रबल माया, कहा कहूँ तेरी प्रबल माया, देती मन भरमाए, देती मन भरमाए, हरि तेरो भजन कियो न जाए, हरि तेरो भजन कियो न जाए। जब आबो साधु संगति कछुक मन ठहराई, जब आबो साधु संगति कछुक मन ठहराई, हरि तेरो भजन कियो न जाई, हरि तेरो भजन कियो न जाई। ज्यों गयन्द अनहाई सरिता, ज्यों गयन्द अनहाई सरिता, बहुरी बहे सुभाई, बहुरी बहे सुहाई, हरि तेरो भजन कियो न जाए, हरि तेरो भजन कियो न जाए। श्री सूरदासजी महाराज भगवानको सन्मुख हात जोडेर आँखाबाट आँसु झार्दै भन्नुहुन्छ, हे हरि, हजुरको भजन गर्न सकिएन, हजुरको भजन भइरहेको छैन, के भनौँ हजुरलाई म? हजुरको यो प्रबल माया, यो दुष्कर माया, शिव बिरञ्च कहूँ मोहि को है बपुरा आन, शिव ब्रह्मा आदि जस्ता महान ईश्वर आत्मा त मोहित हुन्छन् भने म बिचारा कसरी पार लगाऊँ? हे हरि, यो तेरो प्रबल माया मनको भ्रमित गरिदिइहाल्छ। जब भजनमा बस्छु तब मन अनेक प्रकारको उहापोहामा लाग्छ। कहिलेकाहीँ जब श्री गुरुदेवको सानिध्यमा जान्छु, सन्त सङ्गत महापुरुषको सङ्गत गर्छु, त्यतिखेर लाग्छ कि मन अब टिके जस्तो लाग्छ, ठहरे जस्तो लाग्छ। जब आवा साधु सङ्गत, जब गुरुदेवको सानिध्यमा जान्छु त कछुको मन ठहराई, थोड़ी देर के लिए मन ठहर जाता है, कुछ समय के लिए मन रुक जाता है, परंतु वह हाल कैसा है, जैसे कोई हाथी, गयंद कहते हैं हाथी को, जैसे कोई हाथी गहरा जल में घुसकर घंटों नहाता है, नहाने तक वो शुद्ध होता है, बड़ा साफ सुथर होके बाहर निकलता है। थाहा छ कि छैन? हाथी के गर्छ? खुब नुहाउन मनपर्छ हात्तीलाई।
गहिरो सङ्लो पानी पाउँदाखेरि झन् खुसी हुन्छ, बेसरी नुहाउँछ। अनि बाहिर निक्लेर आउने जुन सुँडले चाहिँ पानी तानेर ढाडमा फ्याँक्थ्यो, अब त्यही सुँडले धुलो उठाई उठाई फेरि धुलो धुलोले आफूलाई भरिदिन्छ। सूरदासजी भन्नुहुन्छ, हे प्रभु, भजनमा बस्दा भजन गर्ने मन भ्रमित हुन्छ, उठेर सन्त गुरुको सानिध्यमा जाँदा केही बुझे जस्तो लाग्छ, मन केही टिके जस्तो ठहरे जस्तो लाग्छ। अब त भजन गर्छु भनेर फर्क्यो, उही हाथी नुहाउँदा नुहाइन्जेली पानीभित्र भइन्जेली सफा, बाहिर आएपछि फेरि धुलो उठाएर लगाए झैँ गुरुदेवको सान्निध्यबाट संसारतिर आउने बित्तिकै, सन्त सङ्गतबाट बाहिर आउने बित्तिकै उही हाथीले धुलो आफूमा हाले झैँ फेरि मनमा त उही विकार भरिहाल्छ। उही संसारको सङ्गत, उही विकारीहरूको सङ्गत, त्यही भोजन, त्यही विचार, त्यही कर्म फेरि त्यसले घेरिहाल्छ। हे नाथ, कसरी हजुरको भजन गरौँ? भेष धरी धरी हर्यो परधन, साधु साधु कहाई, जैसे नटवा लोभ कारण करत स्वांग बनाई। कर्यो जतन भजौं तुमको कछुक मन उपजाई। सूर प्रभु की सबल माया देखि मोहि लुभाई। हरि भजन कियो न जाए, हरि तेरो भजन कियो न जाए, हरि तेरो भजन कियो न जाए। मन भड्किन्छ। समाजमा बाहिर निक्लेर सङ्गतमा पुग्यो भन्दा सबै कुसङ्गतै कुसङ्गत छन्। मन्दिरमा जाने बेलामा रामनामी ओढ्छन्, मन्दिरमा जाने बेलामा पहेँलो पट्की बाँध्छन्, मन्दिरमा जाने बेलामा राता पहेँला साडी लगाउँछन्। हेर्दा ती सबै भक्त जस्ता देखिन्छन्, भेष साधुका जस्ता छन्, तर ती पाखण्डी विचारले कुत्सित भएर बसेका हुन्छन्। हर्षित हुन्छु मैले सङ्गत पाएँ, तिनको सङ्गत गर्न जान्छु, तर हातमा मतिभ्रम नै हात लाग्छ। कसरी हजुरको भजन गरौँ हे प्रभु? कोही उपाय देख्दिनँ म। हजुरको माया अत्यन्त प्रबल छ। यस प्रबल मायाबाट श्री गुरुचरणमा निष्ठा जगाउने कृपा गर्नुहोस्। श्री सूरदासजी भन्नुहुन्छ, स्वामी को माया बड़ा प्रबल है, जो मुझे उल्झा फंसाकर मोहित कर देती है। यानी साधकलाई उल्झाएर फसाएर मोहित गरिदिन्छ। बुद्धि जब मोहित हो जाता है ना, तो फिर आपसे आप या तो अभिमान मन में भ्रम उत्पन्न होता है, मैं ब्रह्म हूँ, मैं ईश्वर हूँ,